नेपालमा खेलाडीको अभाव हुन सक्दैन। यी उत्पादन भएका खेलाडीहरूलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रवर्धन गर्न सकिन्छ। हामीले इन्डियामा पनि खेलाडीहरूलाई पठाउन सकिन्छ। हाम्रो रोहित चन्द अहिले चाहिँ इन्डोनेसियाबाट खेलिरहेछ, हाम्रो त किरण चेम्जोङ अहिले चाहिँ पन्जाब क्लबबाट खेलिरहेछ र भोलि हामीसँग चाहिँ राम्रो खेलाडीहरू भएको खण्डमा ती खेलाडीहरूलाई भोलि इन्डियामा पठाउन सकिन्छ, पाकिस्तान पठाउन सकिन्छ। जसरी अहिले हामीले नेपालमा चाहिँ विदेशी खेलाडीहरू ल्याएर खेलाइरहेका छौँ, त्यस्तै बाहिर पनि हामीले पठाउन सक्ने वातावरण बनाउने हाम्रो योजना छ। अर्को कुरा, अब नेपाली फुटबललाई उत्पादन मात्र गरेर पुगेन, अब नेपाली फुटबललाई विकास गर्नको लागि हामीले क्लबहरूलाई सस्टेनेबल बनाउने कार्य योजना हामी अगाडि छ। क्लबहरू सस्टेनेबल, आर्थिक रूपले सक्षम बनाउने काम हामी गर्छौँ र भौतिक पूर्वाधारको हिसाबले पनि क्लबहरूलाई चाहिँ सक्षम बनाउने कामहरू हामी गर्छौँ, जसले गर्दाखेरि क्लबको पदाधिकारीहरूले खेलाडीहरू उत्पादनमा र खेलाडीहरूलाई तिखार्ने काममा चाहिँ उहाँहरूले ध्यान दिन सकिन्छ र जसबाट चाहिँ स्तरीय खेलहरू, लिगहरू चाहिँ हामीले सञ्चालन गरिन्छ। यो लिगलाई हामीले के सोचिरहेछौँ भन्दाखेरि अब आउने सिजनमा लिगलाई चाहिँ हामीले चाहिँ विकेन्डमा खेलाउने, छुट्टीको दिनमा मात्रै खेलाउने हाम्रो योजना छ अब, जसले गर्दाखेरि 6 महिनासम्म लिग खेल्ने भयो खेलाडीहरूले, 6 महिनासम्म चाहिँ तपाईँको मफसलको प्रतियोगिता खेलेर 12 महिना खेलाडीहरूलाई चाहिँ खेल्ने वातावरण बनाउने, जसले गर्दाखेरि चाहिँ आर्थिक रूपमा पनि खेलाडीहरू सम्पन्न हुन्छ। तपाईँलाई थाहा छँदैछ, राम्रो खेलाडीहरूले 1.5 लाख 2 लाखसम्म अहिले लिने गरेको छ। न भर्खरै प्रवेश गरेका खेलाडीहरूले 20-25 हजारसम्म लिने गरेको छ। त्यसले गर्दाखेरि पुरस्कारदेखि लिएर धेरै चिजहरू उहाँहरूले प्राप्त गर्न सकिन्छ र त्यसले गर्दाखेरि हामी लिगलाई व्यावसायिक लिगको कन्सेप्ट कल्पना अनुसार अब सस्टेनेबल क्लब चाहिँ क्लबलाई सस्टेनेबल बनाउने र व्यावसायिक लिगलाई चाहिँ सुरुवात गर्ने हाम्रो योजना छ। र यसरी हामीले चाहिँ फुटबलको यो तिनवटा चिजलाई चाहिँ यो तिनवटा चिजलाई चाहिँ हामीले यसपालि सुरुवात गर्न सक्यो भने भविष्यमा नेपालले साफ गेमको चाहिँ एउटा राम्रो एउटा टिम के अरे साफ गेमको चाहिँ सबैभन्दा राम्रो टिम बनाउन सकिन्छ। र त्यसपछि गएर हामीले चाहिँ नेक्स्ट टार्गेट हाम्रो चाहिँ एसियन लेभलमा हाम्रो गेम चाहिँ राम्रो बनाउने टार्गेट हुन्छ। र यसको लागि चाहिँ हामीले अब भोलि बस्ने केन्द्रीय समितिको बैठकबाट चाहिँ हामी त लङ प्रवेश गरेको छैन, म भोलिदेखि एन्फा प्रवेश गर्छु र बोल्नुभन्दा गर्नमा म विश्वास गर्ने मान्छे भएकोले म तपाईँहरूले भोलि
होइन, तपाईँले काम गर्नुहुन्छ हामीलाई विश्वास छ, तर त्यहाँ भएको भ्रष्टाचार अनियमितता छानबिन गर्नुहुन्छ गर्नुहुन्न?
भ्रष्टाचार छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने होइन, मैले त गर्ने होइन नि, मैले त गर्ने होइन नि, होइन।
उसलाई त तपाईँले लानु पऱ्यो नि त, दिनु पऱ्यो नि त लगेर।
अब चाहिँ अरूको काम मैले गर्न थाल्यो भने मैले फुटबल विकास नगरिकन अनि के उता अख्तियार जसरी बनाएर बस्नु त म सकिँदैन
होइन, पहिला भएको अपारदर्शी जुन हिसाब किताबलाई
होइन। मैले पारदर्शी ढङ्गले संस्था चलाउने कुरा गरेँ हो मैले
जस्तो कि
त्यो भित्र भएको अनियमितता छ त बाहिर ल्याउने कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न भनेर कि हामीले त्यो रोकथाम
हजुर त्यो भन्नु खोजेको के भने नि हजुर,
लाग्यो कि मलाई।
शङ्का गरे होइन।
जसले चाहिँ यत्रो वर्ष चाहिँ सङ्घर्ष गरेछ त्यो माथि मलाई सोध्नु भनेको त मलाई शङ्का गरेको जस्तो हो नि त। त्यसैले मैले के भने भन्दाखेरि मेरो काम हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ। धेरै कुरा अहिले बोल्नुपर्ने जरुरी छ जस्तो लाग्दैन मलाई।
जस्तो अख्तियारलाई छानबिन गर्नको लागि तपाईँले फेसिलिटेटरको रूपमा सहजकर्ताको भूमिका त खेल्नु होला नि, त्यहाँ भएका कुराहरू जे टाइममा पुर्याउनु पर्ने पुर्याइदिनु होला, यस्तो लोगोले खोजेका कुराहरू।
संसदीय समिति अख्तियार बनाइदिनु।
मेरो काम के हो भन्दाखेरि भोलिदेखि फुटबलको विकास गर्ने हो।
अब फुटबलले ठाउँ बनायो।
आज साधारण सभाबाट फुटबलको विकास गर्ने अगाडि बढ्ने कुराहरू चाहिँ मलाई चाहिँ निर्देशन दिएको छ।
पछिल्लो समय चाहिँ नेपाली फुटबलमा एकदम।
भोलि हामीले त्यसको लागि राष्ट्रिय खेलकुद परिषदलाई पनि हामीले भनेको छौँ, हामीले कानुन बनाउने होइन। तपाईँको चाहिँ इटली र स्पेनमा म्याच फिक्सिङको कानुन छ र युरोपियन देशहरू धेरैमा चाहिँ म्याच फिक्सिङको कानुन छ। म्याच फिक्सिङ हुनासाथ तपाईँको जेल पर्छ, म्याच फिक्सिङ हुनासाथ अनुसन्धानको घेरामा हुन्छ। तर नेपालमा त्यो कानुन नभइसकेपछि धेरै कुराहरू नेपालमा धेरै कानुनको अभाव छ नि त। त्यसले गर्दाखेरि त अराजकता भइरहेछ र त्यो बनाएको कानुनलाई पनि कार्यान्वयन गर्न सकेको छैन, त्यसले पनि अर्को अराजकता भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ पहिला त म्याच फिक्सिङको त कानुन बनाउनु पर्ने हुन्छ नि। फुटबलमा मात्र फेरि म्याच फिक्सिङ हुने होइन नि, बक्सिङमा पनि भएको छ, जुडोमा पनि भएको छ, धेरै ठाउँमा भएको हुन्छ नि त। त्यसले गर्दाखेरि अहिले रसियामा हेर्नुहोस्, रसियाको धेरै खेलाडीहरू अहिले प्रतिबन्ध लगाइरहेछ, म्याच फिक्सिङको कानुन भएको, ड्रग खानु नहुने कानुनहरू धेरै कुराहरू हुन्छ त्यहाँ, अनियमित खेलकुदमा पनि धेरै अनियमित हुन्छ। त्यसलाई रोक्ने काम हो, रोक्नको लागि अन्तर्राष्ट्रिय ओलम्पिक महासङ्घदेखि लिएर चाहिँ विभिन्न जुन अन्तर्राष्ट्रिय संस्थाहरूले त्यसलाई चाहिँ मापदण्ड कानुन बनाएर त्यसलाई लागू गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा साँच्चीकै अब चाहिँ म्याच फिक्सिङ रोक्ने, अनियमित रोक्नलाई त्यो कानुन चाहिँ ल्याउनुपर्छ।